एभ्रिवान है, आज चाहिँ म चाहिँ मुकबाङ गर्नुको लागि चाहिँ खाना लिइसकेको छु है। अनि यहाँ चाहिँ छ इस्कुसको मुन्टा है, यो चाहिँ भेडाको कर्ची मर्ची हो है। अनि यहाँ चाहिँ छ पहेँली दाल, अनि यहाँ चाहिँ छ काँक्राको अचार डल्ले खोर्सानीसँगको, अनि यहाँ चाहिँ छ निम्बु र डल्ले। हवस् साथी हो, अब चाहिँ म खानु लागेको छु है। हजुरहरूले पनि खानु भइसकेको छ होला है। म चाहिँ अब स्टार्ट गरेँ है त। दुईजना चाहिँ बाबा छोरी चाहिँ पल्लोपट्टि खानुहुँदैछ है। उनीहरू चाहिँ क्यामेरामा नआउने अरे नि त, छोरीले चाहिँ आज खाना खाँदैन अरे, त्यही भएर चाहिँ म एक्लै भए पनि गर्नु पर्यो, कस्तो हुँदो रहेछ भनेर। आज मेरो फर्स्ट मुकबाङ हो। सो तपाईँहरूले हेरिदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला भनेर धेरै आशा राखेको छु है। के कस्तो हुन्छ म हेरिदिनु होला, मन पराइदिनु होला। र अब चाहिँ म भने सुरु गरेँ। भेडा चाहिँ हतपत पाउँदैन नि त, बल्ल बल्ल काटेको बेलामा चाहिँ कहिले काहीँ पाइन्छ। डल्ले चाहिँ यति मिठो हुन्छ यो हरियो है, यसको चाहिँ सेन्टै मिठो।
पसिना छुट्याउने रहेछ।
गाइस, अब चाहिँ मैले खाइसकेँ है। चिल्लै बनाएँ प्लेट चाहिँ हो। डल्ले खोर्सानीले चाहिँ पसिना छुट्यायो, यति डरलाग्दो पिरो रहेछ हो, तर मिठो भयो। छोरी पनि अहिले चाहिँ ऊ माम चाहिँ नखाने अरे, त्यतिकै आएछ।
निम्बु खान्छु ल म चाहिँ।
खोर्सानी पुरा पिरो हुन्छ गाइस है। आजको मेरो के भन्नु अब यसलाई, मुकबाङ चाहिँ यति नै थियो। के कस्तो भयो, मेरो फर्स्ट टाइम हो, हो। हजुरहरूले पनि खाइसक्नु भइसक्यो होला खाना चाहिँ है। मैले चाहिँ खाइसकेको छु र आजको भिडियो चाहिँ यहीँसम्मको लागि थियो र फेरि आउने भ्लगमा हजुरहरूसँग भेट्नेछु र अहिलेको लागि चाहिँ tata, bye bye, good night, take care everyone.